यतिबाट। हेलो एभ्रिवान, सो आज चाहिँ हामी भ्यू पोइन्ट, आलडाँडाको भ्यू पोइन्ट आइरहेको छौँ है। सो तपाईँहरूलाई म देखाउने छु है त। अलिक तलबाट चाहिँ रविन्द्रनाथ टेगोरको फोटो देखिँदो रहेछ, यस्तो पहाडले नै बनिएको। सो तपाईँहरूलाई म देखाउने छु। सो हामी चाहिँ जाँदैछौँ हिँडेर, अलिक निकै टाढो पर्ने रहेछ उता। ल, भ्यू चाहिँ एकदम दामी देखिन्छ क्या। सो आज चाहिँ रविन्द्रनाथ टेगोरको सधैँ मैले भिडियोमा मात्रै ला खोइ ए सधैँ चाहिँ उतालाई चाहिँ हेर्नु पाउँदा हेरिदिउँ ल कस्तो रहेछ। यहाँ होमस्टे चाहिँ एकदम ओके ओके छ, तपाईँहरूले आउनु सक्नुहुन्छ होमस्टेमा चाहिँ। यहाँ दामी दामी छ क्या। यो माथिबाट चाहिँ आउनु पर्ने रहेछ आलडाँडा, यो माथिबाट। सो आलडाँडा चाहिँ म धेरैचोटि आइसकेको थिएँ, 5-6 पल्ट आइसकेको, र पनि मैले यो चाहिँ नोटेड गरेको थिइनँ, सिर्फ मैले भिडियोमा चाहिँ देखेको। सो आज चाहिँ हेर्नु पाउने रहेछु, हेरौँ है त ल। अब चाहिँ हेरौँ, म विवेक दा रमत दा छु म। सो म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ रहेछ मेन, यहाँबाट चाहिँ दामी देख्छ भन्दै थियो माथिको भाइहरूले है। सो हेरौँ, ए टु जेड छ भनिन्छ है, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त ए टु जेड नै लाग्यो प्रायः जस्तो। सो भिडियोमा मात्रै देखेको, आज रियल पनि हेर्नु पाइरहेको छु। तपाईँहरूले पनि हेर्नुहोस् मेरो भिडियो मार्फत है। So let's see guys. Guys, यो पहाड चाहिँ यस्तो छड्के लाउनु पर्ने रहेछ। छड्के हेराइमा चाहिँ रविन्द्रनाथ टेगोरको देख्दा रहेछ फोटो। मलाई चाहिँ दामी लाग्थ्यो,
अझै त्यो उयो टाढो गर्दा जाउँ,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है?
अलिक ब्याक आइज।
इस, यतिबाट चाहिँ देख्दा रहेछ।
सेम देख्दो रहेछ नि त।
सेम देख्दा रहेछ नि त। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ ए होइन, टाढोबाट
यहाँबाट त लाटा सेमै देख्दो रहेछ नि।
हो र?
त सेम देख्छ नि, यतिबाट हेर्नुपर्ने रहेछ नि
अँ, यहीँबाट त खै।
उयोबाट हेर्दा क्यामेरामा पहिला, त्यहाँबाट उयो गर्दा फेरि।
त। अँ, उता क्यामेरामा हेरेर चाहिँ उता हेर त।
हो।
अँ, उयो चाहिँ नाक रहेछ नि यो चाहिँ।
यो चाहिँ जुङ्गा,
त्यो त नाक हो नि।
अँ,
यो चाहिँ
ए, जुङ्गा तलको है।
दारी दारी। अँ,
तलको जुङ्गा,
ए,
सेम देखिँदो रहेछ
त्यो कालो
तलैसम्म रहेछ नि त है।
नि। अनि आम्मामा, सेटिस, मैले त आज फर्स्टचोटि देखेको तर यो
कालो चाहिँ त्यो माथि ऊँटको जुङ्गा।
यो रहेछ नि त है। यता चाहिँ आँखाको यस्तो पनि पो रहेछ फेरि है।
यत्रो बिघ्न यो माथि कतिचोटि आइसक्यौँ है हामी, तर यो माथिबाट चाहिँ
यो माथि चाहिँ महात्मा, यो माथि चाहिँ खै देखाउँछ, यहाँ चाहिँ महात्मा गान्धी देख्दो रहेछ हो। राम्रो हेर्नुपर्छ तपाईँहरूले, सबै देख्छ यहाँनिर।
अँ,
यस्तो बिट पनि हेर्न फेरि त्यो आँखा के हो यस्तो।
यो चाहिँ आम्मा मारिहाल्यो नि।
अमिताभ बच्चन पनि देख्छ यहाँ, राम्रो हेर्नु आउनु कि।
तिमीले यो फोटो हाल्दा चाहिँ टक्कै रविन्द्रनाथ टेगोरको फोटो पनि हाल्नुपर्छ नि उयसमा फेरि।
ए अँ, साइडमा नि दामी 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 दामी।
त्यो हाल्नुपर्छ
यहाँबाट चाहिँ जस्तो कि तपाईँहरूले यहाँ देख्नुहुन्छ, यहाँ यो ट्रेन कुद्ने हो, सिक्किम जाने ट्रेन। यो पुल चाहिँ बनिएको, बाघपुलहरू पनि यतैतिर। कता छ बाघपुल हौ? बाघपुल यता कतातिर होला है?
यो मुनि
यता मुनि होला। यो मुनितिर पर्छ बाघपुल।
यो डाँडा उतापट्टि ऊ त्यो देख्दैछ नि खोलाको, त्यसको अलिक माथि।
ए अँ,
यसो जानुपर्छ त होइन।
सिक्किममा ट्रेन पनि चाँडै जानेवाला छ। गाइज बाई बाई। यो टाढोबाट यस्तो वाइड एङ्गलबाट चाहिँ यस्तो देखिन्छ हो। यस्तो सो यस्तो दामी भ्यू पोइन्ट छ कि यहाँ चाहिँ सेटी छ गाइज। तपाईँहरू पनि आउनु सक्नुहुन्छ क्या। एकदम दामी छ आलडाँडाको भ्यू र यो जग्गाहरू चाहिँ एकदम दामी छ क्या। यहाँहरू चाहिँ सब थोक देखिन्छ है। So thanks for watching guys है। धेरै माया दिनुहोस् है। यसरी नै म टाढो टाढो जाँदै जहाँ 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 पनि जान्छु, तपाईँहरूले माया चाहिँ दिनु पऱ्यो है त। जहिले पनि मेरोमा अलिक धेरै कम सपोर्टर छ क्या, त्यही भएर सपोर्ट चाहिँ दिनु पऱ्यो तपाईँहरूले क्या। तपाईँहरूले सपोर्टै दिँदैन, यति धेरै टाढो टाढो गएर भिडियोहरू बनाउँदा पनि। प्लिज है, प्लिज। ल त गाइस, आजको भिडियो यति नै। Thank for watching.